नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा केन्दो खेलको विस्तारका लागि जापान सरकारले सहयोग गरिरहेको छ लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
केन्दो खेलको प्रवर्धनमा सहयोगका लागि जापान केन्दो फेडरेशनले खेल सामग्री हस्तान्तरण गरेको छ। बिहिबार पानी पोखरीमा रहेको जापानी दूतावासमा एक कार्यक्रमका बीच नेपाल इआइदो तथा केन्दो संघलाई सामग्री हस्तान्तरण गरिएको हो। हस्तान्तरण गरिएका सामग्रीमा 20 थान चिनाई, 6 थान केन्दुगी र 4 थान हाकामा रहेका छन्। सामग्रीको जापानी दूतावासका सांस्कृतिक सहचारी कियोहिको हामादाले हस्तान्तरण गर्नुभएको थियो भने नेपाल इआइदो तथा केन्दो संघका अध्यक्ष गणेश राईले ग्रहण गर्नुभएको थियो।
दर्शकवृन्द, सहरलाई सुरक्षित बनाउनका लागि भवन निर्माण संहिताको पालना गर्न जरुरी छ। यसका लागि महानगरपालिका कार्यालयले समय समयमा संस्थागत निर्णयहरू सार्वजनिक गर्दै आइरहेको छ। पछिल्लो समयको निर्णय र यसका अन्तर्पक्षमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिकाको 39औं बोर्ड बैठकले भवन निर्माण इजाजत सरलीकरण तथा सहजीकरण संक्षिप्त कार्यविधि 2073 स्वीकृत गरेको छ। बैठकले भवन निर्माण इजाजत महाशाखा प्रमुख रामबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय अनुगमन कार्यदल समेत गठन गरेको छ। यस कार्यदलले महानगरले स्वीकृत दिई निर्माणाधीन अवस्थामा रहेका भवनहरूको नियमित अनुगमन गरी त्यसको अभिलेख राख्नेछ। यस्तै बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 जारी भएपछि नक्सा स्वीकृत गरी निर्माण भइसकेका र भइरहेका प्रत्येक भवनको निरीक्षण गरी अभिलेख राख्नेछ। इजाजत भन्दा फरक ढंगले निर्माण भएको र प्रचलित मापदण्ड विपरीत पाइएमा 7 दिनभित्र प्राविधिक प्रतिवेदन सहित आवश्यक कार्यवाहीका लागि कानून महाशाखामा सिफारिस गरिनेछ। अनाधिकृत तौरले सार्वजनिक जग्गामा भवन निर्माण भइरहेको पाइए तत्काल नगर प्रहरी महाशाखालाई पत्राचार गरी निर्माण कार्य रोक्न समितिले निर्देशन दिन सक्नेछ। अनुगमन कार्यदलबाट कार्यवाहीका लागि लेखी आएको विषयमा द्रुत न्याय सेवा सम्पादन कार्यविधि निर्देशिका 2072 अनुसार अग्राधिकार दिई काठमाडौँ महानगरपालिका प्रमुखको इजलासमा पेश गर्न सक्नेछ। निरीक्षणका क्रममा कर्मचारीबाट ढिला सुस्ती भए, गैर जिम्मेवारी ढंगबाट काम भएको पाइएमा सहायक स्तरसम्मका कर्मचारीलाई तत्काल फिल्डमा नै स्पष्टीकरण सोध्ने र अधिकृत कर्मचारीको हकमा प्रशासन विभागमा आवश्यक कार्यवाहीका लागि लेखी पठाउने लगायतका 13 बुँदे कार्यशर्तमा टेकी काम गर्नेछ। महानगरको 39औं बैठकले स्वीकृत गरेको 10 बुँदे निर्माण इजाजत कार्यविधि अनुसार नक्सा पास गर्न जग्गा धनी स्वयं उपस्थित हुनुपर्नेछ। नक्सा पास भएपछि भवन निर्माण कार्य भइरहँदा एउटा टोलीले अनुगमनलाई कडाई गर्नेछ। यस्तै सेवाग्राहीबाट नक्सा पासका लागि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम मार्फत आवेदन दिएमा त्यसको रीतपूर्वक प्राप्त भएको नक्सा फाइल सम्बन्धी प्राविधिक मार्फत भवन निर्माण मापदण्ड र भवन निर्माण संहिता अनुरूप छ या छैन जाँचेर 3 दिनभित्र लाग्ने दस्तुर लिई दर्ता गरेर वडा कार्यालयमा पठाउनु पर्नेछ। नक्सा दर्ता पश्चात फाइल सम्बन्धित कर्मचारीले मात्र फाँट र ओडामा लैजाने व्यवस्था लागू गरिनेछ। यसैगरी नक्सा पासका लागि ओडा कार्यालयबाट प्राप्त भएको फाइल प्राप्त भएको मितिले 7-7 दिनभित्र नक्सा पास गरिसक्ने लगायतका विषय जारी गरिएको कार्यविधि 2073मा समेटिएका छन्।
दर्शकवृन्द, पेपरलेस गभर्नान्स महानगरपालिका कार्यालयको अहिलेको प्राथमिक कार्यक्रम हो। यसका लागि महानगर क्षेत्रभित्र के के भइरहेको छ विषयमा तयार पारिएको अर्को एक प्रस्तुति अबको सन्दर्भमा।
ओडा कार्यालयहरूमा परीक्षणका क्रममा रहेको Municipal Administration and Revenue System अर्थात मार्स कार्यान्वयनको पहिलो चरणमा देखिएका समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकाले आउँदो आइतबारदेखि कार्यस्थलमै गई प्रशिक्षण दिने भएको छ।
पहिलो चरण अन्तर्गत ओडा नम्बर 6, 7, 9, 31, 34 र 35 मा राजस्वका सम्पूर्ण प्रणालीमा एक हप्तासम्म स्थलगत प्रशिक्षण हुनेछ।
हाम्रो प्रथम चरणमा 7वटा वडामा जान्छौँ। हामी क्रमशः तपाईँको 7-7वटा वडामा जान्छौँ। त्यसपछि हामीसँग चाहिँ तपाईँको सपोर्टिङ टिम भनेर यो मार्स प्रोग्राम डेभलप गर्ने टिमको एकजना एउटा वडामा 7 दिनसम्म बस्नुहुन्छ। राजस्व विभागबाट एकजना हामीले खटाएका हुन्छौँ र उहाँहरूलाई चाहिँ वडा कर्मचारीहरूलाई हामी उहाँहरूलाई चाहिँ त्यो रियल फाइलमा ती प्र्याक्टिस गराउँछौँ र त्यो काम पनि गर्छौँ।
यसरी जनशक्तिलाई सक्षम बनाए पश्चात कागजी र अनलाइन दुवै ढाँचामा राजस्व विवरण राखिनेछ। 2074 साल श्रावण 1 गतेबाट 35वटै ओडाको राजस्व सम्बन्धी काममा अनलाइन पूर्ण रूपले लागू गरिनेछ।
74 श्रावणदेखि चाहिँ हामी फुल फेजमा जान्छौँ, श्रावण 1 गतेदेखि। र 74 श्रावण 1 गते चाहिँ हामीले 74 सालको कर उहाँले कति बुझाउनुपर्छ, शुल्क कति बुझाउनुपर्छ, दस्तुर कति बुझाउनुपर्छ, त्यो चाहिँ इन्भोइस चाहिँ हामी प्रिन्ट गरेर करदाताको घरमा पुर्याउने लक्ष्य लिएर अहिले काम थालिरहेछौँ।
हाल परीक्षणका क्रममा रहेका ओडाहरूमा सेवाग्राहीलाई ग्राहक परिचय पत्र नम्बर दिने काम भइरहेको छ भने राजस्वका विवरण मार्स सिस्टममा राख्ने काम पनि भइरहेको छ।
गाडी गरिरहनु भएको रहेछ, अलि बाहिरबाट आएपछि गर्नुहुन्छ होला।
यो महानगरको ओडा नम्बर 31 हो। यस ओडामा गएको माघ 2 गतेबाट राजस्वका कामहरू कागजी र मार्च गरी दुवै ढाँचामा सञ्चालन भइरहेका छन्। यस ओडामा हालसम्म 30 जना सेवाग्राहीहरूलाई परिचय पत्र नम्बर वितरण गरिसकिएको छ। ओडामा परीक्षण अवस्था सरल भएको तर प्राविधिक विषयमा केही प्रष्टता हुनुपर्ने भएकाले केन्द्रसँग समन्वय गरिरहेको ओडा प्रशासकीय प्रमुख बताउनुहुन्छ।
परीक्षणका रूपमा हामीले केही कामहरू अहिले गरिरहेका पनि छौँ। यसमा सानातिना इररहरू यसमा देखिएका छन्। यसलाई हामी चाहिँ त्यसको करेक्सनका निम्ति सम्बन्धित डेभलपरलाई हामीले चाहिँ यो करेक्सन गर्नलाई भनिरहेछौँ र हामी यसलाई ट्रायल बेसमा काम अहिले पनि गरिरहेछौँ।
मार्स सिस्टम लागूमा केही चुनौती छन्, तर प्राविधिक पक्ष बिस्तारै गराई र सिकाई सँगसँगै हुने भएकाले आगामी आर्थिक वर्षमा राजस्वका काम पूर्ण रूपले मार्समा आधारित रहेर गर्ने ओडाको तयारी छ।
अब आउने आइतबारदेखि लागू गर्ने र प्राविधिक एकजना पठाइदिने भन्ने कुरा भएको छ। सायद अगाडि लैजान्छौँ। फुल फेजमा लागू गर्दा सहज पनि होला अहिलेको भन्दा। जस्तो अहिलेको घर जग्गा कर निर्धारण गर्दा यतिदेखि यतिसम्म यति, त्यसपछि त्यसको डबल भन्ने छ। अब त्यो सफ्टवेयरले मान्दैन। हामीले जति हिसाब निर्धारण गर्छौँ ठ्याक्क निस्कन्छ, सेवाग्राहीलाई पनि सजिलो हुन्छ।
राजस्व क्षेत्रको काम मार्स सिस्टममा सञ्चालन गर्न परीक्षणका क्रममा रहेका ओडा मध्ये एक 7 नम्बर ओडा पनि हो। यस ओडामा गएको पुस 28 गतेदेखि मार्स सिस्टम परीक्षणका क्रममा छ। यस ओडामा हालसम्म 24 जना सेवाग्राहीलाई सेवाग्राही परिचय पत्र नम्बर वितरण गरिएको छ। 7 नम्बर ओडामा पनि प्राविधिक विषयमा प्रष्ट हुन केही समस्या देखिएको छ।
समस्या यस्तो हो, उहाँहरूले चाहिँ डकुमेन्ट पुरै ल्याउनु पर्ने हुन्छ अनि उहाँहरूले अलिकति टाइम पनि दिनुपर्ने हुन्छ। अब त्यसपछि अर्को चाहिँ हाम्रो इन्टरनेट एकदमै सबै कम्प्युटरमा चाहिँ हुनु पर्यो हाम्रो। अनि आइडी चाहिँ एक ठाउँबाट मात्रै होइन, दुईजना जति तिनजना जतिले चाहिँ पुरा एन्ट्री गर्नुपर्ने हुन्छ क्या सुरुमा। त्यो गर्नको लागि चाहिँ प्रत्येकको टेबलमा कम्प्युटर चाहियो। कम्प्युटर त छ, तर कम्प्युटरमा पनि फेरि हामीले इन्टरनेटको चाहिँ जुन हामीलाई नेटवर्किङ गरिदिएको छ त्यसमा पनि समस्या आयो। त्यही भएर फेरि हामीले उताबाट टेक्निसियन मगाएर त्यो पनि अहिले चाहिँ गरिदियो, त्यो समस्या पनि सल्भ भएको छ। अब चाहिँ बिस्तारै हुन्छ होला सायद।
यसरी सबै ओडाहरूमा राजस्वको काम मार्स सिस्टमबाट भए यसले कागजी झन्झट हटाउने फाइदा एकातिर छ भने हरेक ओडाको गतिविधि केन्द्रसँग छिटो, सरल र एकरूपताका साथ हुने भएकाले यसबाट महानगर मात्र नभई सेवाग्राहीहरूलाई पनि महानगर र आफ्नो राजस्व सम्बन्ध कस्तो छ भनी घरमै बसेर जानकारी पाउन सहज हुन्छ।
दर्शकवृन्द, महानगरले अघि सारेको लेस पेपर गभर्नान्स कार्यक्रमको सफलताका लागि यसभित्रका अन्तर्पक्षमा नागरिकहरूबीच छलफल चलाउन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।